विराटनगरको कानूनका विद्यार्थीको संघ लुक्ला नेपालले सार्वजनिक स्थानमा अश्लील क्रियाकलापको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै तत्काल पक्राउ गरेर कारवाहीको दायरामा ल्याउन जिल्ला प्रशासन कार्यालय मोरङसँग माग गरेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Lukla नेपालले घटनाप्रति ध्यान आकर्षण गराउँदै जिल्ला प्रशासन कार्यालय मोरङ र जिल्ला प्रहरी कार्यालय मोरङलाई ज्ञापन पत्र बुझाएको हो। संघका अनुसार भदौ 11 गते विराटनगरको शनि मन्दिरदेखि बरगाछीसम्मको क्षेत्रमा एक सिटी सफारीमा यात्रा गरिरहेका दुई किशोरी सवार सिटी सफारीमा एक युवकले अश्लील हरकत गरेका थिए। सार्वजनिक स्थानमा यस्तो घटना घटाउन नहुने र यस्तो घटना घटाउनेलाई कानूनको दायरामा ल्याउनु पर्ने संघको माग रहेको छ। जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई यस विषयमा चासो राख्ने बताएका छन्।
अभियानलाई विशेष धन्यवाद। यो राज्यको कामलाई ध्यानाकर्षण गराउनु भयो। राज्यको स्रोत साधन, पुलिस इन्फर्मेसन लिने सिस्टम अलिक कमजोर भएर, पुवर भएर तपाईँहरूले ल्याउनु भयो। हामीले यस्तो निगरानी राख्नुपर्ने हो। ती सिटी रिक्सा सिसिटिभी कनेक्टै गर्नुपर्ने हो, सकिँदैन। अब राज्यको स्रोत साधन कम छ, त्यो भएकाले तपाईँहरूले गरेको कामलाई विशेष धन्यवाद। हामी यसमा सक्रिय भएर लाग्छौँ।
उक्त घटनाले स्थानीय जनमानसमा भय, असुरक्षा र असहजताको वातावरण सिर्जना गरेको छ। संघले मुलुकी अपराध संहिता 2074 को दफा 122, 123 र 124 को उल्लंघन भएको जनाउँदै घटना घटाउने ती युवक विरुद्ध कानूनी कारवाही अघि बढाउन माग गरेको छ। उक्त दफाहरूले क्रमशः सार्वजनिक स्थानमा यौनाङ्ग देखाउन नहुने, यौन क्रिया गर्न नहुने र कसैलाई यौन दुर्व्यवहार गर्न नहुने व्यवस्था गरेका छन्। ती युवकको पहिचान भइसकेको र खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता ज्ञानेन्द्र बहादुर बस्नेतले बताए।
पछि हामीलाई मिडियाबाटै पनि त्यो इन्फर्मेसन आएको थियो, हामीले पनि थाहा पायौँ। त्यसपछि हामीले व्यक्ति पहिचान गर्ने, खोजतलास गर्ने कामहरू गरिरहेछौँ। अहिले पनि त्यो मिडियामा आइसकेपछि हो अथवा विभिन्न तरिकाले अभियुक्तहरू चाहिँ अब अहिले तत्काल फरार छ, त्यही पनि हामीले उसलाई आइडेन्टिफाई गरिसकेका छौँ र खोजतलासको काम भइरहेछ।
अहिले उहाँहरूले लुक्ला नेपाल मार्फत दिनुभयो नि ध्यान आकर्षण पत्र र कारबाहीको माग गर्दै।
ठिकै छ। सार्वजनिक स्थानमा हुने कुनै पनि गतिविधि नियन्त्रणमा प्रहरीको पर्याप्त ध्यान आकर्षण भएको छ। यसमा हामी कारवाहीको प्रक्रियामा अगाडि स्ट्रिक्टली अगाडि जान्छौँ।